यसै गरी हाम्रो तुप्चे काठमाडौँ एकता समाजका संस्थापक अध्यक्ष एवं सल्लाहकार भरत कुमार खड्काज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी तुप्चे काठमाडौँ एकता समाजका परिकल्पनाकारहरूमध्येका एक उज्जवल कुमार ठकुरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यसै गरी तुप्चे काठमाडौँ एकता समाजका सल्लाहकार एवं पूर्व अध्यक्ष सोमप्रसाद भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। सोमप्रसाद भण्डारीज्यू। यसै गरी तुप्चे काठमाडौँ एकता समाजका परिकल्पनाकार मध्येकै एक डाक्टर चेतनाथ अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यसै गरी तुप्चे काठमाडौँ एकता समाजका परिकल्पनाकार मध्येकै एक श्री उत्तम कुमार लामिछानेज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी तुप्चे काठमाडौँ एकता समाजका वर्तमान सल्लाहकार एवं तुप्चेबाट टोखामा आई नेतृत्व समेत गरिसक्नुभएका टोखा 11 का पूर्व अध्यक्ष एवं हाम्रा संस्थाका सल्लाहकार उत्तम अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी तुप्चे काठमाडौँ एकता समाजका सल्लाहकार बेनीजङ ठकुरीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी सल्लाहकार मध्येकै एक एवं विनोबा 7 तुप्चेका पूर्व अध्यक्ष महेन्द्र तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु।
यस तुप्चे काठमाडौँ एकता समाजको 20औं वार्षिक साधारण सभाको आजका सभा अध्यक्ष आदरणीय अध्यक्षज्यू दिपेन्द्र भण्डारी दाजु, यस 20औं वार्षिक साधारण सभाका आजका प्रमुख अतिथि मेरा अनन्य मित्र विदुर नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यू रविन्द्र नेपालज्यू, अग्रज आदरणीय डिआइजी मनोज केसीज्यू, अग्रज यस संस्थाका
धन्यवाद प्रमुख अतिथिज्यू रविन्द्र नेपाल, दिपेन्द्र भण्डारी र सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन्छु। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। अब हामीले यस कार्यक्रममा सम्मानलाई जोड्न चाहन्छु। माफी चाहन्छु, मैले सम्मानको बेहोरा पढ्नै भुलेछु। सम्मानको बेहोरा यस प्रकार छ। पान नम्बर 30 27 37 617, दर्ता जिप्रका दर्ता नम्बर 663 061 62, तुप्चे काठमाडौँ एकता समाज, काठमाडौँ, नेपाल। श्री अनिस्मा विकज्यू, श्री पालसाङ तामाङज्यू, विदुर 10 गैरीखर्क, नुवाकोट। सम्मानपत्र। यस तुप्चे काठमाडौँ एकता समाजका सचिव प्रथम श्री किशोर कृष्णबहादुर केसी सापकोटाज्यू, गुनु केसी तथा केसी परिवारले आफ्नो दिवंगत माता शिवकुमारी केसी र पिता कर्णबहादुर केसीको सम्मान र सम्झनामा स्थापना गर्नुभएको कर्ण शिवकुमारी केसी छात्रवृत्ति पुरस्कार तथा सम्मानद्वारा तपाईँले तुप्चेका विद्यालयहरूमध्येबाट एसईई 2080मा छात्रतर्फ सर्वोत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभएकोले तपाईँलाई नगदसहित सम्मानित गरिएको छ। तपाईँको आगामी अध्ययन र भविष्य सफल र सार्थक बनोस्। सचिव कृष्णबहादुर केसी, पुरस्कारदाता गुरु केसी कृष्णबहादुर केसी, वडा अध्यक्ष प्रमुख अतिथि वडा अध्यक्ष विनय प्रसाद तुप्चे रविन्द्र नेपाल, अध्यक्ष दिपेन्द्र भण्डारी, तुप्चे काठमाडौं एकता समाज, मिति 2081 चैत्र 9 गते शनिबार। नगद सहित नगद रु 10,000 प्रति व्यक्ति रहेको छ। यो प्रत्येक साल तुप्चे काठमाडौं एकता समाजको साधारण सभामा प्रदान गर्दै गइनेछ। ज्यूलाई आफ्नो सम्मान ग्रहणको लागि अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। तुप्चे काठमाडौं एकता समाज काठमाडौँ नेपाल सम्मान पत्र श्री अनिलकुमार विकज्यू विद्युत साथ छापखोप उहाँको। यस तुप्चे काठमाडौं एकता समाजका सचिव प्रथम श्री किशोर कृष्णबहादुर केसी सापकोटा गुनु केसी तथा केसी परिवारले आफ्नो दिवंगत माता शिवकुमारी केसी र पिता कर्णबहादुर केसीको सम्मान र सम्झनामा स्थापना गर्नुभएको कर्ण शिवकुमारी केसी छात्रवृत्ति पुरस्कार तथा सम्मानद्वारा तपाईँले तुप्चेका विद्यालयहरू मध्येबाट एसईई 2080मा छात्रातर्फ सर्वोत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभएकोले तपाईँलाई नगद सहित सम्मानित गरिएको छ। तपाईँको आगामी अध्ययन र भविष्य सफल र सार्थक बनोस्। सचिव कृष्णबहादुर केसी, पुरस्कारदाता।
ल अध्यक्षज्यू, ल अध्यक्षज्यूलाई उपाध्यक्षज्यू यहीँ यो लाइन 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 आफ्नो लाइनमा जानु।
ए शरण, ए शरण, त्यो बोलाउँदा चाहिँ पोर्टफोलियो अनुसार सदस्यको नाम बोलाऊ है।
उपाध्यक्षज्यू ल
पोर्टफोलियो अनुसार त्यहाँ लेखेको मिलेको छैन, त्यो लेखेको मिलेको छैन है। त्यो
प्रसादजी, प्रसादज्यू ल रामहरि अधिकारी सदस्य, रामहरि अधिकारी,
क्यामराम्यान।
हात राम्रो मिलाउनु भएन भएन, हेर त, यता यता हेर विमल, कहाँ बुढालाई लाज कसै
राजु रिजाल, रूपक भण्डारी, रूपक भण्डारी,
फोटो खिच्दै ए कविन भाइ
रामशरण अमरपति,
ल विमलहरूको काँधमा गएको छ।
लालमाया तामाङ, लालमाया तामाङ। ल अब सबै मिलेर एउटा हामी फोटो खिच्नु।
ल अब एउटा कुरो हामी पदाधिकारी साथीहरूलाई मेरो अनुरोध के छ भने संस्था चाहिँ नि यो गठन गर्न यदि गाह्रो भयो, पदको लागि यदि लडाइँ भयो, यदि कठिनाइसँग चाहिँ नि समाधान गरेर मिलाइयो। अब काम गर्ने बेलामा त्यस्तो आयो त सबै है, यो हामीले त्यो चाहिँ हेर्न
ल हामी आउन, उसले त आइसक्यो, अब बरु सबै बसेर एउटा
ल माथि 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 बस्नु।
कोही अगाडि माथि माथि बस्नु, कोही माथि कोही माथि बस्नु होइन, आउन मैले एउटा आउन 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 उत्तम दाइ, उत्तम दाइ आउन।
बस्नु पऱ्यो नि त यतातिर,
सबजना बसेपछि खिच्ने चाहिँ कसले अन्त फेरि?
र आदरणीय सम्पूर्ण अग्रज अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सर्वप्रथम त उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मैले र यो उद्घोषणको क्रममा
भोज गर्नु पऱ्यो।
मेरो
उत्तम दाई पनि आउनु यतापट्टि। उत्तम यहाँ बस्नु नि।
मैले मोटामोटी अध्यक्षज्यू सुन्नु भएको छ? सुन्नु भएको छ एकछिन है? मैले एकछिन चुप लाग्नु मिल्छ कि?
ल मेरोबाट लिइदेऊ नि त एउटा। ल।
Hello hello. बिचबिचमा उहाँहरू चाहिँ कार्यक्रम सुरु भयो। अब एउटा तपाईँहरू अध्यक्ष हुनु, एउटा